आमा तिम्रो दुधको भाराले नसरापोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। दुधको भाराले नसरापोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
आज नमुना कला सङ्ग्रहालय सिन्धुली कलाघरले जुन मलाई आज एउटा यस्तो चिनो दिएको छ, जुन एउटा जिम्मेवारी, चिनो होइन कि चिनो भन्दा पनि जिम्मेवारी भन्छु मैले यसलाई। सम्मान पत्र मात्र भनेर थापेको यहाँ त बोक्नै नसक्ने भारी पनि रहेछ। म यो कलाघरको चाहिँ मानार्थ सदस्य भएको रहेछु आजबाट। त्यस कारणले यो मानार्थ सदस्य पाउनलाई धेरै गाह्रो छ। त्यस कारणले मलाई यहाँहरूले सम्झिनु भयो, योभन्दा ठुलो जिम्मेवारी मलाई अरू के नै हुनसक्छ र यो कलाघरलाई धेरै धेरै धन्यवाद। र हुन त पञ्चेबाजा जुन तालिम चल्दै थियो त्यो क्रममा मैले भन्दा नि मेरो श्रीमतीज्यूले हामीले हेरिरहन्छौँ घरमा बसेर युट्युबहरू, कलाघरको बारेमा के के भन्दैछ, कसो भन्दैछ, सबै कुरो चासो हुन्छ हाम्रो घरमा। यो पञ्चेबाजा तालिमको सहयोगार्थ थोरै मात्रै श्रीमतीले पठाएको नासो मैले यहाँ मेरो भाइ सम्मानलाई हस्तान्तरण गर्दैछु। धेरै त छैन, सिन्धुली कलाघरलाई रु 15,000 रुपियाँ मेरो घर परिवारले पठाएको हुनाले यो लिइदिनु हुन अनुरोध गर्छु। श्रीमती कल्पना परियार कै भन्दा पनि हुन्छ।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय।